2064 सालतिरको कुरा हो। चितवनकी शारदा काफ्लेले चितवन मेडिकल कलेजबाट स्टाफ नर्सको अध्ययन पुरा गरेसँगै नर्सकै रूपमा काम गर्दै थिइन्। त्यति नै बेला उनलाई अमेरिकाको डिभी पर्यो।
यत्तिकै नै हामी अब अमेरिका भनेपछि चाहिँ अब बोटमै पैसा फल्छ अब भन्ने हुन्छ, स्टिल अहिले पनि छ नदेखेसम्म होइन। मभन्दा अगाडि मेरो ब्याचको एकजना साथी अमेरिका गइसक्नु भएको थियो। अनि बाहिरतिर जाने ट्रेन्ड चाहिँ त्यो बेलादेखि नै 2008, म 2008मा गएको हो। त्यस अहिले त धेरै नै त्यो बेलामा चाहिँ स्टार्ट चाहिँ भइसकेको थियो भनौँ न, बाहिर पढ्न जाने गर्न जाने। अनि ए ल ट्राई नै गर्नु पर्ने, डिभी पऱ्यो, सजिलो भयो, कति सजिलो भयो भन्ने भयो नि त।
धेरैको जस्तै उनका लागि पनि America dream of the land थियो। अमेरिका जाने अवसर मिलेसँगै शारदामा खुसीको सीमा थिएन। उनलाई कतिखेर अमेरिका पुगेर बोटमा फलेको पैसा टिपौँ झैँ लागिरहेको थियो।
ठुल्ठुला घरहरू होला होइन, एकदम पैसा कमाउन एकदम सजिलो होला, अब झन् छुट्टै इमेज हुन्छ क्या त्यो, ब्याक अफ the head भनिन्छ नि तपाईँको, त्यो एउटा थिङ्किङ गर्ने, एकदमै ठुल्ठुलो महलहरू होला, घरहरू पनि ठुल्ठुलो होला, काम सजिलै पैसा हुन्छ होला त्यस्तो भन्ने हुन्छ होइन।
तर अमेरिका त सुने जस्तो अनि सोचे जस्तो कहाँ रहेछ र? नेपालको भन्दा धेरै गुणा दुःखको पहाड अमेरिकामा रहेछ।
म र मेरो श्रीमान भर्खरै बिहा गरेर गएको थियौँ, मेरो भर्खरै हामी न्युली म्यारिडै गएको हो होइन। अनि त्यहाँ हामी आफै रुम खोज्दै हिँड्थ्यौँ। एउटा एक त ल्याङ्ग्वेज, सुरु सुरुमा ल्याङ्ग्वेजको प्रब्लम हुन्छ, त्यहाँको बाटो चिनिँदैन, ठाउँ त्यहाँको रुल थाहा हुँदैन।
त्यहाँ पुगेर देखेर महसुस पछि मात्र शारदाले अमेरिकालाई बुझिन्।
म पनि एउटा इआरमा यहाँ नर्स भएर बसिसकेको मान्छे, उहाँ पनि मास्टर्स गरिरहनु भएको, राम्रै जब थियो काठमाडौँमा यहीँ। तर हामीले स्टार्टिङबाट उहाँ गएर ग्यास स्टेसनमा काम गरेर जिरोबाट सुरु गऱ्यौँ होइन। जिरोबाट सुरु गर्दा कति दिन चाहिँ हामी रोएको छौँ कि, मेरो पनि राम्रै थियो, मेरो श्रीमान चाहिँ उहाँको चाहिँ अझै धेरै राम्रो थियो, किनभने मास्टर्स गर्दै गर्नुभएको मान्छे राम्रै राम्रै थियो यहाँ। म चाहिँ बरु बाहिरै जानुपर्छ पढ्नलाई भन्ने थियो। अब मैले चाहिँ जागिर खाइ नसकेको भएर त्यो सुरुमा भोग्नु परेन एक महिना जति, तर मलाई थाहा छ कि उहाँले ओहो किन आएछु भन्ने जस्तो त्यो सुरु सुरुमा हुन्छ नि, एकदमै त्यस्ता उनीहरू पनि गए। काम गर्दाखेरि जे पनि गर्नुपर्छ भन्ने कुरा अलिकति त्यो माइन्ड मेकअप भएन नि त। अब तपाईँले त्यहाँ गइसकेपछि कस्टमरसँग डिल गर्नुपऱ्यो, सामान पनि मिलाउनुपर्छ, पोछाहरू पनि लगाइदिनु पर्ने छ, टोइलेट पनि सफा जे पनि गर्नुपर्ने हुन्छ। गइसकेपछि काम भन्ने कुरा चाहिँ सानो हुँदो रहेनछ भन्ने चाहिँ हामीले अमेरिका गएर नै बुझ्यौँ होइन। सुरुमा त त्यो होमसिक पनि भयो, अनि जुन काम यहाँ राम्रै काम गरेको थियो त्यो काम भएन नि त जाने बित्तिकै।
नेपालमा बरु थोरै पैसाको भए पनि सम्मानित भएर काम गर्दा छुट्टै आत्मसम्मान थियो। तर त्यहाँ त सजिलो काम कहाँ पाउनु र? पाए पनि खोजेर रोजे जस्तो नहुने, फेरि काम नगरी माम नमिल्ने। नेपाल पनि कसरी फर्कने? लाखौँ खर्च गरेर अमेरिका आइएको छ।
त्यहाँ गइसकेपछि हामीले चाहिँ म्याट्रेस किन्न नसकेर सुरुमा हामी 3-6 महिना चाहिँ भुइँमै सुतेछौँ कि, कार्पेट हुने, कार्पेटमाथि लको एउटा ओढ्न एउटा ओछ्याउन लगेको थियौँ, अनि त्यो एउटा ओछ्याउने एउटा उ गर्ने गरेर हामी 5-6 महिना चाहिँ हामी भुइँमै सुतेको छौँ। अनि त्यसपछि सेल लाग्छ अनि हामी किन्ने भनेर सुरु सुरुको 5-6 महिना चाहिँ हामीले त्यसरी पनि काट्यौँ। अब त्यही सन्दर्भमा मैले जागिर 2-3 महिना खाइनँ, गाडी थिएन, गाडी सिकेर पनि उहाँको लाइसेन्स लिन लगिदिने नभएर बिजी भएर, किन नेपालीहरू एकदमै थोरै हुनुहुन्थ्यो। दाइले आफूले गर्न सक्नेसम्मको हेल्प एकदमै गर्नुभएको हो, तर बिजी हुँदाहुँदै पनि टाइममा लाइसेन्स निकाल्न नसकेर चाहिँ बस अनि ट्रेन चढेर घर आउनु पर्थ्यो। 10 बजे काम सकिन्थ्यो, तर घर उहाँ आउँदा 1-2 बजे आउनुहुन्थ्यो।
बिरामी हुँदा त झनै सकस, तर त्यो उनको मात्र नभएर त्यहाँ रहेका सबै नेपालीको साझा जस्तै समस्या थियो।
यो दुर्भाग्यवश चाहिँ अलिकति मेडिकल हेल्थ चाहिँ होइन, तपाईँको इन्सुरेन्स छैन भने चाहिँ एकदमै महँगो भयो। अब त्यो कि तिर्न नै सकिँदैन कि, एकदमै गाह्रो छ। इन्सुरेन्स लिनुभयो र इन्सुरेन्स छ भने चाहिँ अलिकति कम चाहिँ पर्छ, तर स्टिल हस्पिटल गएर अब एडमिसन नै भयो, सर्जरी नै भयो, अब तपाईँको भनौँ न ओभरनाइटै स्टे गर्नुभएको छ भने चाहिँ स्टिल तपाईँको एउटा डिडक्टेबल एउटा मिट हुन्छ होइन, कोपे डिडक्टेबल त तिर्नै पर्ने हुन्छ। तर इन्सुरेन्स हुँदा चाहिँ धेरै सजिलो चाहिँ भयो, कम चाहिँ पर्यो होइन।
दुःख सहेरै उनले अध्ययनलाई पनि निरन्तरता दिने सोच बनाइन्। उनलाई साथ दिए श्रीमानले।
सुरु सुरुमा 3 वर्ष त हामीले मैले 3टा जब गर्थेँ। मेरो श्रीमानले बिहानदेखि बेलुकासम्म नै ओपन टु क्लोजिङ नै गर्नुहुन्थ्यो। एकदमै दुःख गरेर एउटा त्यो जब फाइनेन्सियली अलिकति स्टेबल भएपछि हामीले बच्चा पनि भयो, त्यही बिचमा बच्चा भएपछि ओहो अब त पढ्नुपर्छ, अब साथीभाइ फ्यामिली सर्कल पनि अलिकति दुई चारजना मान्छेहरू भेटिन थाल्यो। त्यसपछि यस्तो अब यङ कपालहरू आएर नपढ्ने, पढ्नुपर्छ, तिमीले नि गर्नुपर्छ, पढ्नुपर्छ भने चाहिँ मेरो श्रीमानले कम्प्युटर साइन्समा उही नै आइटीमा मास्टर्स गर्नुभयो, यहाँबाट पनि मास्टर्सै गरेर जानुभएको थियो सोसल स्टडीमा। अनि उहाँले पढिसकेपछि चाहिँ हामीले दुवैजना एकैचोटि पढ्न नसक्ने स्थिति भएको हुनाले चाहिँ उहाँले पढ्न सकिने बेलातिर चाहिँ फेरि म पढ्न थालेँ। किनभने मैले यहाँबाट स्टाफ नर्स मात्रै गरेर गएको भएको चाहिँ मैले बिगिनिङदेखि नै एसोसिएटको त्यो प्रिरेक्विजिटदेखि नै ब्याचलर मैले 4 इयर्सकै गर्नु पऱ्यो कि। त्यही बिचमा ठुलो छोरा जन्मिने बित्तिकै मैले पढ्न थालेको, बच्चा हुर्काउँदै पढ्दै अनि फुल टाइम जब मैले कहिले पनि पढाइ छ र बच्चा छ भनेर मैले जब फुल टाइमबाट पार्ट टाइम पनि कहिल्यै गरिनँ। फुल टाइम जब गर्दै बच्चा हुर्काउँदै त्यसमा साथ अब श्रीमानको आमा, मेरो मम्मी पनि टाइम टाइममा गइदिनुहुन्थ्यो। त्यो पारिवारिक सपोर्ट त भयो, तर पनि बच्चाहरूलाई सुताएर रातिको 12-1 बजे पछि होमवर्कहरू पेपरहरू लेख्नु छ भने तिनीहरू गरेर अनि कति बेला सुत्छ मलाई कहिले पनि थाहा छैन भन्नुहुन्थ्यो अरे क्या मेरो श्रीमानले। साथीहरूलाई कुरा गर्नुभयो भने पढ्ने त्यो पढेको दौरानमा सबैभन्दा धेरै स्ट्रगल चाहिँ मैले ब्याचलर र मास्टर्स गर्दा चाहिँ एकदमै धेरै, किनभने त्यो बेलामा जेठो छोरा जन्मियो, सानो थियो, त्यसपछि सानो छोरा 2 वर्षपछि अर्को कान्छो छोरो जन्मियो, दुइटै छोरा सानसानो सानसानै हुर्काउँदा हुर्काउँदै फुल टाइम जब गर्दा गर्दै पढ्नुपर्ने भएको भएर चाहिँ मैले अलमोस्ट 11 इयर्स कन्टिन्यू नै पढेँ। अब पढिसकेपछि त किन रोक्ने भन्ने कुरा भएको भएर चाहिँ मैले ब्याचलर गरेँ, अनि त्यसपछि मास्टर्स गरेँ फ्यामिली नर्स प्र्याक्टिसनरमा, त्यसपछि मैले डक्टरेट गरेँ। डक्टरको डिफेन्स गर्न एक महिना मेरो सबै रिपोर्ट तयारी भएर चाहिँ गर्ने बेलामा मेरो ठ्याक्क सानो छोरी, मेरो अहिले अलमोस्ट 2.5 वर्षको छोरी छ, फ्यामिली नर्स प्र्याक्टिसनर 20मा गरेँ 4 वर्ष अगाडि। त्यसपछि मैले जब गर्न थालेँ अनि कन्टिन्यू नै मैले पढाइ सकाउँछु भनेर डक्टर गरेँ। त्यही भएर मेरो 3टा छोराछोरी र मेरो 3टा हायर एजुकेसन सँगसँगै नै लगेँ मैले भनौँ न।
रेजेनरेटिभ र हर्मोन ब्यालेन्समा विज्ञता हासिल गरेसँगै शारदाले सो विषयको महत्त्व मात्र महसुस गरिनन्, त्यससँगै आफूले सुरुवाती दिनमा स्वास्थ्य सेवा नपाएर प्रताडित हुनुपरेको व्यवस्थालाई सम्झिँदै र अमेरिकामा रहेका अन्य नेपालीले त्यस्तो दुरवस्था सामना गर्नु नपरोस् भन्ने हेतुले स्थानीय नेपालीलाई स्वास्थ्य सेवा प्रदान गर्ने सोचका साथ करिब 3 महिना अघि अमेरिकाको कोलोराडो राज्यस्थित रिभाइभ मेडिकल वेलनेस सुरु गरिन्।
मैले चाहिँ स्पेसलाइज चाहिँ रिजेनेरेटिभ मेडिसिन र हर्मोन ब्यालेन्समा गरेँ। अनि त्यसपछि यो कुरा चाहिँ यति इम्पोर्टेन्ट छ हामीलाई चाहिँ यहाँ बाहिर विदेशी त्यहाँ अमेरिकनहरूलाई मात्रै होइन कि हाम्रो नेपालीहरूको लागि, हाम्रो लागि पनि यति इम्पोर्टेन्ट कुरा हो यो चाहिँ भनेर चाहिँ हामीले आफैले क्लिनिक खोलेका छौँ। अनि क्लिनिक अहिले चलिरहेको छ होइन। त्यही हो। त्यो बाहेक प्रोफेसन त्यो भयो भने त्यो बाहेकमा चाहिँ blood donors of America Colorado च्याप्टरको चाहिँ म अध्यक्ष पनि हुँ अहिले। हामीले चाहिँ मैले अब हाम्रो एउटा टिमै छ, त्यसमा चाहिँ ब्लड डोनेसन गर्नु इम्पोर्टेन्ट के हो, किन गरिन्छ र एउटा यो जीवन दान मात्रै होइन कि त्यसले चाहिँ आफूलाई पनि आफ्नो लागि पनि के बेनिफिट हुन्छ हेल्थ वाइज, त्यो अवेरनेस पनि ल्याउने कोसिस गरिरहेको छु। किनभने मैले क्लिनिकमा आफैले पनि हेर्दाखेरि कतिको हेमाटोक्रिट हाई हुने, आइरनको मात्रा बढी हुने त्यस्तो केसहरू ब्लड चेक गर्दा देखिन्छ। अनि ब्लड डोनेसन गर्नुभयो भने कार्डियक रिस्क कम हुन्छ हजुरको होइन, ब्लड सर्कुलेसन भइरह्यो, एभ्री 56 डेजमा तपाईँले होल ब्लड डोनेसन गर्न सक्नुहुन्छ भनेर एउटा मैले भनिरहँदा मेरो तर्फबाट जाँदा चाहिँ अलिकति बढी उहाँहरू पनि मोटिभेट भएको मैले देखेँ। त्यसले गर्दा त्यो पनि एउटा सोसल वर्क भनौँ न, आफ्नो सेल्फ सेटिस्फ्याक्सन पनि भयो, त्यो काम पनि अहिले गरिरहेको छु।
रिभाइभ मेडिकल वेलनेसले के कस्ता अनि कुन प्रणाली मार्फत स्वास्थ्य सेवा प्रदान गर्छ त?
हाम्रो बडीमा चाहिँ के के कुराहरूको कमी भएको छ, हर्मोन इम्ब्यालेन्स छ कि, न्युट्रिएन्ट्सहरूको डिफिसियन्सी छ कि होइन, अथवा कुनै भाइटामिन लेभलहरू न्युट्रिसनमा for example vitamin D, vitamin B12 के कुराको कमी भएको छ, वेट गेन किन भइरहेको छ, डिजिजहरूलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ, प्रब्लम आउनुभन्दा अगाडि नै हामीले त्यसलाई चाहिँ रोकथाम कसरी गर्न सकिन्छ, prevention is better than cure भनिन्छ होइन, त्यसलाई चाहिँ रोगै लाग्न नदिनलाई चाहिँ के गर्न सकिन्छ भन्ने खालको सर्भिसहरू हो वेलनेस चेकअप भनेको। त्यो कुरा चाहिँ अलिकति स्पेसली हामी नेपालीहरूमा चाहिँ अलिकति ल्याक छ, ल्याक अफ अवेरनेस छ होइन, त्यो अवेरनेस पनि ल्याउन खोजिरहेको छु। मैले चाहिँ होलिस्टिक बडी एप्रोच युटिलाइज गर्छु, त्यसको चाहिँ म भन्छु, हजुरलाई एक्सप्लेन गर्छु। अब यो भनेको चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँको बडीमा के भएको छ, रुट कज एनालाइसिस गरेर। अब एउटा इक्जाम्पलै दिउँ, तपाईँले चाहिँ मलाई निन्द्रा लागेन, आजकल निन्द्रा लाग्दैन, जति ट्राई गरे पनि राति 3-4 चोटि उठिरहन्छु, मिठो निन्द्रा परिरहेको छैन भनेर एउटा इक्जाम्पल लिएर आउनु, एउटा सानो समस्या लिएर आउनु भएको छ भने चाहिँ निन्द्रा किन लागिरहेको छैन त, निन्द्रा लाग्ने दबाई दिनुभन्दा पनि अब प्रेसक्रिप्सन त दिएर निन्द्रा एकछिन त्यो ब्यान्डेड जस्तो मात्रै भयो कि होइन, तपाईँको समस्यालाई निन्द्रा चाहिँ किन लागिरहेको छैन, त्यो बाहेक अरू के के समस्या छ, अरू के तपाईँको हर्मोन इम्ब्यालेन्स पो भइरहेको छ कि होइन, अथवा तपाईँको कुनै न्युट्रिएन्टहरूको कमी छ कि, भाइटामिन B12 को कमी छ कि, डी छ, यी सबैको लिङ्क छ कि स्लिप डिप्राइभमा। किन स्लिप डिप्राइभ भइरहेको छ त, त्यो रुट कज एनालाइसिस गर्ने काम चाहिँ म गर्छु होइन। त्यो गरिसकेर चाहिँ डायग्नोसिस गरिसकेर पत्ता लाग्यो भने चाहिँ अब त्यसलाई चाहिँ कसरी चाहिँ प्रिभेन्ट गर्ने अथवा त्यसको ट्रिटमेन्ट के हो त, त्यसमा अब धेरै ट्रिटमेन्टहरू हुन्छ। अब हर्मोन इम्ब्यालेन्स छ भने हर्मोन रिप्लेस गरिन्छ, त्यसकोमा अब प्याच फर्म हुन्छ, ट्याब्लेट फर्महरू हुन्छ, हजुरको मस्क इन्जेक्सन पनि हुन्छ, अझै अरू एडभान्स प्यालेटहरू हुन्छ, अरू एडभान्स ट्रिटमेन्टहरू पनि छ। अर्को कुरा तपाईँको चाहिँ अब जोइन्ट पेनहरू छ, दुख्ने जोइन्ट पेन, एङ्कल पेन हुने, नी पेनहरू हुनेछ, अथवा अस्टियोआर्थराइटिसहरू छ, जो कार्टिलेजहरू लस भएको छ भने चाहिँ platelet rich plasma therapy, stem cell therapy, तिनीहरू पनि गर्छु होइन। अब त्यो चाहिँ तपाईँको आफ्नै बडीबाट, हजुरको आफ्नै बडीबाट, ब्लडबाट बनाउने भयो कि सेन्ट्रिफ्युज मेसिनले स्पिन गरेर प्लेटलेट छुट्याएर त्यो नेचुरल हिलिङ प्रोसेस भयो। हाम्रो बडीमा भएको सेल्स ड्यामेज होस् अथवा अर्ग्यान टिस्युमा चाहिँ ड्यामेज भएको अथवा लस भएको फङ्सनलाई चाहिँ नेचुरली नै रिस्टोर गर्ने हो कि रिभाइभको काम चाहिँ।
रिभाइभ मेडिकलका माध्यमबाट अप्ठ्यारोमा परेका तथा आर्थिक समस्याको सामना गरिरहेका नेपालीको शारदाले निःशुल्क उपचार समेत गरिदिन्छन्।
इलिगल तरिकाले जानुभएको भाइ बहिनीहरू पनि हुनुहुन्छ, इन्सुरेन्स नभएको, डकुमेन्टहरू नभएको भनौँ न, अनडकुमेन्टहरू पनि हुनुहुन्छ। कतिजना अब जस्तो बुवा आमाहरू जानुभएको छ, प्रेसक्रिप्सन यताबाट औषधि लिनुभयो, सकियो, रिफिल गर्नुपर्ने भयो। अब कतिलाई इन्सुरेन्स मेरो बल्ल अब 1-2 महिनापछि मात्रै सुरु हुन्छ, मैले हजुरको नाम थाहा पाएँ, कसरी के गर्न मिल्छ, मलाई त ब्लड प्रेसरको मेडिसिन चाहिएको थियो, डायबिटिजको यस्तो सकियो भन्नुहुन्छ। अब मेरो फोकस क्रोनिक नभए पनि त्यो त अब अलरेडी रोग लागिसकेको भयो नि होइन, मेरो मोर वेलनेस र प्रिभेन्सन भयो नि। तर एज अ फ्यामिली, म फ्यामिली प्र्याक्टिसनर भएको हुनाले चाहिँ मैले चाहिँ नेपालीलाई चाहिँ आउनुहोस्, म चेक गर्छु अनि हेरिदिन्छु हजुरले के अलिक हल्का डेटा हिस्ट्री, उहाँको मेडिकल रेकर्ड लिइसकेपछि चाहिँ म उहाँहरूलाई प्रेसक्रिप्सन रिफिल गर्ने, होल बडी चेक गर्नु छ भने होल ब्लड लिएर नै होल बडी चेक गरेर के को कमी छ त्यो उहाँको त्यही अनुसार मैले ट्रिटमेन्ट पनि प्रोभाइड गर्छु। नेपाल अहिले लेटली चाहिँ बढेको छ। म आफैले पनि यो भोगेको भएर होइन, अब आजभन्दा 16 वर्ष अगाडि जाँदाखेरि चाहिँ हामीलाई सुरुमा कति कुराहरू थाहा भएन, कति कुराको रिसोर्स पनि भएन, थाहा पनि नलेज पनि भएन र कोही आफूलाई हेल्प गर्ने पनि भएर पनि कति हुन्छ सबैलाई थाहा हुँदैन, थोरै मान्छे हुनुहुन्छ त्यति बेला नेपालीहरू। अहिले त हामी अलि धेरै छौँ, हेल्प पहिलाको जस्तो गाह्रो चाहिँ हुँदैन अहिले। तर त्यो आफूले पनि इन्सुरेन्स नभएर कति दुःख पाएको छु होइन, पाएको भएर चाहिँ अब कसैलाई होइन मलाई चाहिँ मेरो अहिले पैसा छैन होइन, ठिकै छ आउनुहोस् म हेरिदिन्छु, अनि सके तिर्नु नसके पनि ठिकै छ। मेरो 1-2 4 जना अहिले रिसेन्टली चाहिँ त्यस्तो गरेको पनि छु। म अहिले यहीद्वारा के पनि भन्न चाहन्छु भने तपाईँ यदि कोलोराडोमा हुनुहुन्छ अथवा कहीँ हुनुहुन्छ, आउँदै कोलोराडो आउँदै हुनुहुन्छ र तपाईँलाई चाहिँ केही वेलनेस चेक गर्नु मन लागेको छ तर हेल्थ समस्या छ, यति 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 मेडिसिन भए पनि रिफिल गर्न मन लागेको छ तर पैसा छैन, समस्यामा हुनुहुन्छ भने म अहिले पनि गर्छु, आउनुहोस् मेरो क्लिनिकमा आउनुहोस्, मलाई फोन गर्नुहोस्, म अहिले पनि हेल्प गर्छु।
स्थापनाको छोटो समयमै स्थानीय नेपालीलाई केन्द्रित गरेर शारदाले सुरु गरेको रिभाइभमा नेपालीभन्दा धेरै त अन्य मुलुककै मानिसहरू पुग्न थालेका छन्।
स्टार्टिङ चाहिँ मैले अनेस्टली भन्नुपर्दा नेपालीहरूबाटै सुरु गरेको, मेरो फ्यामिली फ्रेन्ड्स, उहाँहरूको इन्सपाइरेसन र मोटिभेसनले गर्दा क्लोज फ्यामिली फ्रेन्ड्सहरूले चाहिँ मेरोमा म जहाँ जुन क्लिनिकमा काम गरिरहेको छु त्यहाँ मैले विगत 1-2 वर्षदेखि हेरिरहेको मेरो नेपाली 8-10 जना मेरो नेपाली पेसेन्टहरू पनि हुनुहुन्थ्यो म जहाँ काम गर्छु। अनि उहाँले चाहिँ तपाईँले चाहिँ यसरी हामीलाई यहाँ गरिरहनु भएको छ, तपाईँको आफ्नै क्लिनिक भएको भए हामीलाई कति सजिलो हुन्थ्यो होला होइन, हामीले अरू पनि ल्याउँथ्यौँ, अरू पनि आउँथ्यो होला, हजुरले आफ्नै क्लिनिक खोल्नुपर्ने, यहाँ काम गर्नुभन्दा हजुरले आफ्नै क्लिनिक खोल्नुपर्ने भनेर चाहिँ विगत 1-2 वर्षदेखि भन्दै आइरहनु भएको थियो। अनि एक क्रममा ल हुन्छ त नि भनेर अनि एउटा त्यो एउटा मोटिभेसन पनि भयो। अब अलिकति हामीले हल्का प्रोजेक्ट पनि गऱ्यौँ, त्यसपछि चाहिँ मैले यो क्लिनिक खोलेको हो होइन। तर अहिले 20% नेपालीहरू हुनुहुन्छ भने 80% चाहिँ अरू अमेरिकाको र अरू अब अरू कन्ट्रीको, किनभने अमेरिका भनेको यस्तो ठाउँ हो कि त्यहाँ सबै देशका धेरै देशका सबै डाइभर्स पपुलेसन नै छ होइन। अरू 80% चाहिँ फरेनरहरू नै हुनुहुन्छ।